अब अहिले त बुढाबुढी हो, मतलब छैन भनेर अब हात समातेर हिँड्ने, अङ्कल मारेर हिँड्ने नि, अब अहिले त मतलब छैन। त्यो कुरा चाहिँ धेरै।
त्यस्तो इन्सेक्योर थिएन, ऊ कहीँ जान पाउँथेन, सक्थेन। अब बाहिर त ऊ पब्लिक फिगर भइसकेपछि त उसलाई त फोटो खिच्न आउने, अब टाँसिने, हक गर्छु भन्ने त्यो त भइहाल्छ नि त। रुने काका, हामी पहिला घुम्ने ठाउँमा घुम्ने त्यो लग्जा के अरे कुन गीत हो गा रुँदै मोह मोह के धागे रुँदै भिडियो बनाएर यतिबाट तलमा त्यहाँ आएर भिडियो बनाएको।
शायद फिर जन्म में मुलाकात हो ना हो, लग जा गले से है।
ढुक्कले त्यहीँ बसिदिन्छु कि म चाहिँ, अनि फर्केर 1-2 घन्टापछि आउने, अनि फेरि बाबु आऊ भन्ने कि फेरि, अनि पछि फेरि लिएर जाने।
नमस्ते, सिनेपाई टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाई टिभी आज एकदम विशेष हुनेवाला छ सिनेपाई टिभीमा, किनभने आज हामी पोखरामा छौँ र पोखराका सान आज मेरो साथमा हुनुहुन्छ र यसकारण पनि विशेष हुनेछ किनभने उहाँको ठाउँमा छौँ र साथसाथै भर्खरै म यसरी इन्ट्रोड्युस गराउँछु विवाहित जोडीको रूपमा, भर्खरै नवविवाहित जोडी।
के हो
दुवैलाई एकदम धेरै स्वागत छ।
Thank you.
तपाईँहरूको प्रेमको चर्चा एकदम भएको थियो नेपाल आइडलमा हुँदाखेरि। Okay, so finally after marriage एकदम हामी म्यारिज भेट भएका छौँ र वैवाहिक जीवनको एकदम धेरै शुभकामना।
हजुर,
कस्तो भइरहेको छ? अन्जुबाट मैले सोध्न चाहेँ।
अब खासै त्यस्तो चेन्जेस त लागेको छैन। अब नर्मल, म त झन् त्यो बिहेको 2 दिनमा नै जब जोइन गरिहालेँ, अनि त्यसपछि त्यही भएर त्यस्तो साह्रो केही चेन्जेस चाहिँ होइन, अरू त सबै रमाइलो छ।
ए ओके, विक्रमजीलाई चाहिँ कस्तो भइरहेको छ एक्सपिरियन्स?
अब मलाई नर्मलै जस्तो लाग्छ होइन। अब के भन्ने हो, अब पहिला नै हामी अब त्यति धेरै सँगै हिँड्यौँ, सायद त्यो धेरै सँगै हिँडेर नै होला त्यस्तो केही चेन्जेस भएन। तर एउटा कुराको ढुक्क चाहिँ हजुर यस अब कस्तो भने पहिला पहिला अब कतै बाटोमा हिँड्दा नि त्यो हात समातेर हिँड्दा नि लाज हुन्थ्यो, कसले देख्ला के नराम्रो सोच्ला कि भनेर।
कसैले देख्ला कि भन्ने हो?
अब अहिले त बुढाबुढी हो, मतलब छैन भनेर अब हात समातेर हिँड्ने, अङ्कल मारेर हिँड्ने नि, अब अहिले त मतलब छैन। त्यो कुरा चाहिँ धेरै छुटकारा छुट पाइरहेको छ अहिले होइन।
ओके, कति वर्ष पछिको तपाईँहरू वैवाहिक जीवन बाँधिनु भएको कति वर्ष पर्यो ठ्याक्क?
सो त्यो 4 इयर्सभन्दा बढी भयो होला सर, यो 4 इयर्स हामी बोल्न थालेको त धेरै नै भयो, 5-6 इयर्स नै भयो। त हाम्रो रिलेसनमा भएको चाहिँ जस्ट यस्तो 4 इयर्स जति भयो होला नि।
4 इयर्स
ओके, सो धेरैलाई चाहिँ अब तपाईँहरू पक्कै पनि धेरैलाई थाहा छ आइडलमा हुँदाखेरि सबैलाई थाहा भइसक्यो, तपाईँ त एकदम रुनु पनि रोएको कारणले गर्दाखेरि अझ बढी हुन्छ नि, सो नोटिस पनि भएको थियो होइन? सो केही थियो लाइक आइडलमा हुँदाखेरि अब एउटा रिलेसनमा, अनि त्यसपछि हामीले लास्ट टाइम पनि मैले सोधेको थिएँ कि केही चेन्जेस आउँछ किनभने फ्यानको कुरा आउँछ होइन, र गर्लफ्रेन्ड भइसकेपछि ओके विक्रम बरालको गर्लफ्रेन्ड रहेछ भन्ने टाइपको त्यस्तोहरू कुराहरू आइरहेको हुन्छ। सो झन् बिहे भइसकेपछि तपाईँले त्यस्तो केही मेसेज पाउनु भएको छ?
एउटा मेसेज
अब त्यस्तो अब कहिले कहिले अब जस्तो मेरो लेडी फ्यानहरूको चाहिँ म्यासेजहरू हुन्छ, फेरि कस्तो छ भने अब कहिले कहिले चाहिँ उसले मेरो फेसबुक पनि चेक गर्छ, अनि कहिले कहिले चाहिँ होइन
ए कहिले कहिले तपाईँले चाहिँ कतिको चेक गर्नुहुन्छ?
मैले एकचोटि पनि चेक गरेको छैन।
गर्नुहुन्छ खुब।
एकचोटि मैले चेक गरेको याद छ, तर उसले मलाई चेक गर्नु पनि दिन्न होइन। अब के हो कि यो थाहा छैन के हो कि यो मलाई थाहा छैन कि, अब मलाई चेक गर्नै पाउँदिनँ मैले। अनि कहिले कहिले लेडिजहरूको म्यासेजहरू आयो भने चाहिँ ऊ चाहिँ कहिले कहिले चाहिँ अब मैले रिप्लाई गरेको हुन्छ, म फेरि कस्तो भने एकदम पोलाइटली भएर रिप्लाई गरेको हुन्छ, उसलाई चाहिँ फेरि त्यो पोलाइटनेस चाहिँ फ्लर्ट लाग्छ कि उसलाई, कि फ्लर्ट गरे जस्तो लाग्छ कि उसलाई कि, अनि म होइन होइन भन्छ। त्यो कुरामा चाहिँ कहिले कहिले त्यस्तो हुन्छ होइन। तर अब मेरो मेन टार्गेट नै भनेको चाहिँ अब कस्तो भने अब उसलाई यो मिसअन्डरस्ट्यान्डिङ मिटाउन पनि लाइक यो बिहाले नै सायद ठुलो रोल खेले जस्तो लाग्छ मलाई होइन। अब किन मान्छेले नि ओह बिहा गर्यो, अब is like reserve टाइपको फिल हुन्छ नि त मान्छेलाई नि होइन। त्यही भएर अब त्यही भएर अब हुन त्यो बेला पनि थियो, तर अहिले बिहा हुँदा एउटा स्ट्रङ प्रुफ जस्तै भयो नि त, उसलाई पनि ढुक्क बनाइदियो ल अब म जोसँग बोलेँ नि बिहा मैले तिमीसँग गरेँ अब ढुक्क छ भनेर टाइपको।
तपाईँ इन्सिक्योर फिल हुन्थ्यो लाइक सुरु सुरुमा चाहिँ, किनकि आइडलमा हुँदाखेरि अब एक्कासी विक्रम बराल भनेर जुन प्रकारको एउटा हाइप बन्यो, चर्चा बन्यो र फ्यान फलोइङ त्यही अनुसारको बढेको छ, त्यो भएर अलिकति इन्सिक्योर फिल हुन्थ्यो?
त्यस्तो इन्सेक्योर फिल हुने चाहिँ होइन, तर म चाहिँ केमा डराउँथेँ भने उहाँलाई चाहिँ मैले बारम्बार भन्ने चाहिँ के हो भने अरू कोहीसँग पनि एकदम के अलिकति हुन्छ नि फ्लर्ट गर्ने तरिकाले नबोल्नु, अहिलेको जमाना हो, मिडियामा चाहिँ विक्रम बलालको असलियत यो हो भनेर एकजना मात्रै मान्छेले नि नराम्रो सोच्ने त्यो गरिदियो भने एकदमै नराम्रो हुन्छ। त्यो हिसाबले चाहिँ बरु केही गर्नु मन छ भने त्यो कोहीले नदेख्ने पर्दा पछाडि उ गर्नु भन्थेँ कि मैले चाहिँ खास। अब अरूले त त्यो स्क्रिनसट एउटा मात्रै स्क्रिनसट गरेर त्यसलाई होइन भाइरल गरिदियो भने कति नराम्रो भइजान्छ नि त, त्यो हिसाबले चाहिँ भन्थेँ। त्यस्तो इन्सेक्योर थिएन, ऊ कहीँ जान पाउँथेन, सक्थेन।
डराउनुहुन्छ? डर लाग्छ?
मलाई डर लाग्छ भन्दा नि अब डर पनि लाग्छ, अब लाज पनि लाग्छ।
अनि
अनि फेरि मैले फेरि जे गरेँ नि उसले फेरि कहाँबाट थाहा पाउँछ, कहाँबाट थाहा पाउँछ, फेरि थाहै हुन्न।
म सिआइडी हो कि एकदम।
सिआइडी जस्तो कि फेरि थाहै हुन्न, थाहै हुन्न मलाई फेरि त्यही भएर
अलिकति हुन्छ त्यो भित्रमा। तपाईँले कहिलेकाहीँ लुकेर मेसेज गर्नुभएको छ, उहाँकोबाट रिप्लाई दिनुभएको छ या चेक गर्नुभएको छ लुकी लुकी?
मैले सधैँ त होइन, जहिले गरेको हेरेको हुन्छ नि।
एकदम सधैँ म्याक्सिमम् टाइम, म्याक्सिमम् टाइम।
अनि मैले यस्तो गर्छु कि अब अर्जेन्ट हुन्छ नि म्यासेज जुन, अब कोही कोही चाहिँ अब एकदम हुन्छ नि तत्काल चाहिएर होइन, भाइ तिम्रो नम्बर दिनु, तिमी कहाँ हो यस्तो भन्नुहुन्छ नि, त्यस्तोहरूमा चाहिँ ऊ बनेर बोलिदिन्छु कि म रिप्लाईहरू दिने, म यता हुँदा यस्तो हो ल यसरी कल गर्नु यस्तो भनिदिन्छु। अनि कोही कोही केटीहरूलाई नि गरिदिन्छु रिप्लाई, उसले त्यही भन्न खोज्यो।
कोही केटीहरूलाई त अझ इभन उसले होइन आफै फ्लर्ट गर्छ कि अब आफै बनेर अब गरेछ तिमीले एकजनालाई
फ्लर्ट त गर्दिनँ भो, त्यो एउटा केटीले लभ लभ पठायो, मैले नि पठाइदिएँ, मलाई कस्तो केटावाला फिल भयो कि
होइन, उसले फ्लर्टै गर्छ कि उसले कहिले कहिले।
म केटा हो जस्तो लाग्यो कि, मजा लाग्यो मलाई।
मजा लाग्यो अझ। ए हत्तेरी।
ओके, सो कतिको खुसी लाग्दो रहेछ तपाईँलाई चाहिँ यसरी मेसेजहरू आउँदाखेरि? इन्सेक्योर आफ्नो ठाउँमा छ होइन, सो आफ्नो अब अहिले त श्रीमान भनौँ, श्रीमानको प्रगति देखेर कतिको खुसी हुन्छ तपाईँ?
एकदम खुसी लाग्छ। यस्तो हो कि अब मलाई चाहिँ अरूले चाहिँ जहिले पनि बहिनीहरू कहीँ गयो भने चाहिँ अनि उसँग फोटो खिचेर आयो भने ए हेर न हेर न भन्छ नि त, मलाई चाहिँ त्यसले केही नै फरक नै पार्दैन कि। कस्तो हुन्छ भने अब ऊ त एउटा नाम कमाएर पो मान्छे फोटो खिच्न आयो, हामीसँग त आउँदैन नि त कोही नि होइन। त्यही भएर त्यो कुरामा चाहिँ खुसी लाग्छ। अनि अब मलाई त्यो अलिकति इन्सेक्योर भन्दा नि अलिक नराम्रो लाग्ने पोइन्टहरू भनेको कोही चाहिँ एकदम हुन्छ नि देखाउनलाई मात्रै गर्ने, अनि पछि फोटो खिच्नलाई खिच्यो अनि पछि चाहिँ को हो त्यो खासमा वाला हुन्छ नि त, त्यस्तोहरूमा चाहिँ अलि उयो लाग्ने हो। नत्र त बहिनीहरूले चाहिँ देखाउँछ, मलाई एकदम आनन्द फिल हुन्छ कि, किनभने रिलेसनसिपमा त हाम्रो बोन्डिङ इम्पोर्टेन्ट कुरा हो नि त। अब बाहिर त ऊ पब्लिक फिगर भइसकेपछि त उसलाई त फोटो खिच्न आउने, अब टाँसिने हक गर्छु भन्ने त्यो त भइहाल्छ नि त, त्यही भएर अब it's normal.
बुझ्नु हुँदो रहेछ मायाको कुरा।
एकदम एकदम बुझ्ने छ यस।
ओके, त मैले सुनेअनुसार एकदमै सङ्गीत तपाईँको सिङ्गिङ करियरमा चाहिँ उहाँको एकदमै एकदमै हेल्प गर्नुभएको छ अरे, मैले बुझेअनुसार, लाइक मैले तपाईँहरूको प्रिभियस इन्टरभ्यू हेरे अनुसार होइन, एकदमै तपाईँहरू एकअर्कालाई बुझेर अगाडि हिँड्नु चाहिँ। तर सिङ्गिङ करियर कहिले काहीँ झगडा परेको त्यस्तो कुनै अवस्था छ?
त्यस्तो छैन, उसले सिङ्गिङमा म त्यस्तो झगडा त गर्दैन, तर कहिले कहिले चाहिँ बाबु म गीत सुनाउँछु भन्दा चाहिँ कहिले कहिले सुन्दैन म सुत्छु भनेर भन्छ होइन। कहिले कहिले चाहिँ अब हुन्छ, अब म्याक्सिमम् मैले सुनाउने भर्नु होला, अब सधैँ सुन्ने हो भनेर नि होला कहिले कहिले, तर त्यस्तो झगडा चाहिँ भएन जस अब त्यो सिङ्गिङ लिएर चाहिँ
तपाईँ गीत गाएर त पठाउनु भएको थिएन नि
होइन।
गीत गाएर त पठाएको नि होइन र?
हो र
पहिला पहिलाको सुरुको 2-3 वर्ष त जहिले गिटार बोक्ने हिँड्ने, गफ नहुने, खालि गीत गाउने सुनाउने, त्यही।
पहिला पहिला चाहिँ मलाई फेरि म फेरि बोल्नुमा यति यति विक छु कि म हुन्छ नि अब मेरो टोन पनि त्यस्तै छ त्यही माथि जाँदैन, अनि फेरि बोल्न नि मलाई एकदम गाह्रो लाग्ने, अब हुन्छ नि त बोल्नै नआउने।
भेट्ने बित्तिकै?
अनि अब गीत गाउनु मात्रै आउँथ्यो, त्यही मैले फेरि पल्ट जता जता घुम्दा नि म गिटार भिरिन्थेँ फेरि, अनि अब गीत सुनाउने उसलाई पनि टाइम पास मलाई पनि टाइम पास
तपाईँ झन् निकार पनि आउँछ होइन।
निकाल।
त्यस्तो कुनै गीत चाहिँ एकदमै याद भएको तपाईँलाई, एकदम मन परेको, अनुजीलाई एकदम मन परेको, तपाईँले उहाँले गाउनुभएको या तपाईँको लागि स्पेसली त्यस्तो कुनै गीत
एकचोटि चाहिँ हाम्रो त्यो लभ नै नपर्दा नै उसले चाहिँ मलाई त्यो मेरो बर्थडेको लागि भनेर लग्जागले गाउनुभएको थियो कि, अनि उसको सोमा गाएर मलाई सुनाउनु भएको थियो कि, अनि फोनमा, अनि त्यसपछि त्यो चाहिँ बर्थडेको लागि भनेर चाहिँ भन्नुभएको थियो,
मैले फेरि त तर बर्थडेको दिनमै गरेको थिइनँ, कस्तो भने उसले मलाई अगाडि नै मेसेज गर्थ्यो, मलाई लग्जागले चाहिँ सुनाइदिउँ भनेर बर्थडेमा।
सुनाइदिनु भनेर।
तर मलाई फेरि कस्तो भने उसले बर्थडेको फोटोहरू हाल्यो, सबले त्यो गिफ्ट हालेको भन्यो, अनि मैले चाहिँ ला मैले त गीत गाउनै बिर्सेँ मतलब ल भने, अनि पछि सोमै आउँदा होला मैले गाएको होइन त्यसलाई।
सुन्नेछौँ नि त अलिकति आज पनि अलिकति रिकल गरौँ न त्यो माहौल।
ओहो हमको मिली है लीजिए घड़ियाँ नसीब से, जी भर के देख लीजिए हमको करीब से, फिर आपके नसीब में ये रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो, लग जा गले से है। Thank you. के भन्ने हो, उसलाई मतलबै छैन कि उसलाई सुनिराख्ने भर्ने होला कि हो।
होइन, म लो
उहाँ पनि गुनगुनाइराख्नु भएको थियो। उहाँ चाहिँ कतिको गुनगुनाउनुहुन्छ तपाईँहरू दुईजना हुँदाखेरि घरमा कति गुनगुनाउनुहुन्छ उहाँ चाहिँ?
ऊ गुनगुनाउँछ अब घरमा मात्रै होइन, अब हामी कता जाँदा नि फेरि उसको छुट्टै टोन हुन्छ गुनगुनाउँदा कि, एकदम बच्चा टाइपको आवाज आउँछ कि, जस्तै ला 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 यस्तो टाइपको हुन्छ कि उसको गुनगुनाउँदाखेरि। अनि ऊ फेरि गाउँदाखेरि एकदमै एक्साइटेड भएकोलाई मात्रै गाउँछ र अरूलाई गाउँदैन फेरि।
आज अलिक एक्साइटेड हुनुहुन्छ, आज हामी उहाँको पनि स्वर सुन्नु पर्ला जस्तो छ।
होइन होइन होइन,
अँ सुनाउनु त ल।
उहाँको एकदम फेभरेट, तपाईँको विक्रमको एकदम फेभरेट गीत सुन्नेछौँ आज हामी तपाईँको मुखबाट।
मलाई आउँदैन नि भाइ त्यस्तो, मलाई त आउँदैन नि त।
त्यस्तो कुनै थोरै उहाँले यस्तो होइन,
अन्त फेरि उसको बेइज्जत हुन्छ होला फेरि है।
अँ, मेरो
थोरै थोरै लाइक थोरै आज अडियन्समा
थोरै वान लाइन वान वर्ड।
कुन त नि
कुनै
खै म गाउँदिनँ। मैले एउटा गीत गाएर कस्तो बेइज्जत भइसक्यो।
कुन चाहिँ थियो,
फर्स्ट इन्टरभ्यूमा त्यो लोकवाला गीत गाएको थिएँ नि त मैले।
कुन चाहिँ थियो अलिकति सुन्नेछौँ हामी, थोरै केही फरक पर्दैन नि,
लोकगीत
कुन त नि
यो
गाउनु त लोक,
लोक त होइन,
एकदमै रमाइलोको लागि मात्र।
अनि उसले लोकगीत चाहिँ अलिअलि
होइन मतलब मेरो घरतिर चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ एकदम ठुलो छ क्या फ्यामिली, अनि त्यो फ्यामिली फङ्सनहरूमा त्यो रतौलीहरू अनि हुन्छ नि त, यस्तोहरूमा चाहिँ हाम्रो सानो सानो भाइ बहिनीहरू नि गाउँछ क्या। अनि त्यो भएर चाहिँ मैले त्यो गीत चाहिँ गाएको थिएँ।
कुन चाहिँ थियो?
अझै होइन, त्यो त गाउँदिनँ।
गाउनु गाउनु त लोकमा चाहिँ ऊ अलि चाहिँ अलि राम्रो दिन्छ लोकगीतमा चाहिँ।
होइन
यस
होइन, मलाई कुनै आउँदैन भाइ उसको गीत पनि। मलाई सुन्न चाहिँ म एकदम गुड लिसनर हो, मलाई लिरिक्स चाहिँ हरेक गीतको याद हुन्छ, स्वरले नै फेल खायो क्या अलि।
ओके, सो धेरैलाई तपाईँलाई आइडलमा हुँदाखेरि एकदमै उहाँको फेभरेट लागेको चाहिँ कुन छ? एकदम आइडलमा रहँदा।
मलाई त्यो तुलसी घिमिरेवाला भन्नुभएको थियो नि यो मुटुलाई, त्यो नि एकदम मन परेको।
यो मुटु
अनि त्यो झिमालावाला
भुमो मलाई अनि गहिरो।
भोमो झिमाला भन्ने गाउनुभयो नि त्यो, अनि गहिरो धेरै छ, अनि बादल पनि। अनि
तर अनि एउटा त्यस्तो गीत जुन त नगाइदिएको भए हुन्थ्यो भन्ने जस्तो छ?
त्यस्तो त मलाई त कुनै पनि लागेन, किनभने उहाँलाई चाहिँ कस्तो भने एक्सपेरिमेन्टल नयाँ नयाँ गर्न मन लाग्ने नि त। अनि फेरि अब हामीलाई चाहिँ जुन हामी युज टु भएको छ त्यो सुन्दा चाहिँ ए ल हुन्छ होइन, नयाँ सुन्ने बित्तिकै ह्या के गाएको जस्तो हुन्छ नि त। त्यो मान्छेहरूमा धेरैमा चाहिँ त्यो कन्सेप्ट गयो, तर मलाई चाहिँ उसले त्यो एक्सपेरिमेन्टल गरेको देख्दा चाहिँ मलाई एकदम रमाइलो लाग्यो, किनभने म्युजिकलाई उसले चाहिँ बच्चादेखि अँगालेको कुरा हो नि त। अनि पछिसम्म जाने क्रममा त नयाँ नयाँ कुराहरू गर्दै गए पो त्यो मजाको चेन्जिङ राम्रो आउँछ होइन। अनि अब एउटै खाले सबैले गर्न थाल्यो भने त त्यति राम्रो नै हुँदैन होला। त्यही भएर मलाई चाहिँ सबै मन पर्यो।
ओके, सो एउटा त्यस्तो एकदमै मन परेको एउटा
एकदमै मन परेको भन्दा नि एकदमै ओ my God भएको चाहिँ त्यो लोक राउन्ड थियो नि, त्यो बेलामा उठ बस गर्दै नाचेर होइन पुरै, अनि होइन नाच्दै उसले गाएको नि त, अन्त आइ यस्तो पनि गर्न जाने रहेछ वाला चाहिँ भएको त्यति बेला चाहिँ।
नाच्नु चाहिँ मिल्दैन, गाउन चाहिँ मिल्छ होइन?
नत्र अरू चाहिँ अब नर्मल उसले गाउन सक्ने कतिसम्म खुबी छ भन्ने त त्यो थाहा थियो नि त। त्यही भएर सबै नै बेस्ट हो, तर त्यो लोक राउन्ड चाहिँ एकदमै मन परेको मलाई।
ओके, थोरै सुन्नेछौँ हामी त्यो बेलाको एकदमै राम्रो भएको थियो, एकदम चर्चित पनि भएको थियो के अरे आइडलमा त्यो राउन्ड होइन, एकदमै राम्रो पनि भएको थियो।
लोक राउन्ड एकदम
तपाईँले पनि अलिअलि गाउनुपर्छ।
आउँदैन मलाई।
बर्सायाम लाग्यो यो सेती खोला साली जुन उर्लेछ बेसरी, हितैको माया भेट भएको आज सालै जुन बात मारु कसरी, बात मारु कसरी, धिमे म्युमे दोरीमा झरेर बसौँ आज रमाइलो गरेर, दिमे म्युमे लौ सबै मिली रोदी घर पारुन झिलिमिली हे स्याबास, thank you.
Okay, so idol पछि अब एकदम आइडल पछिको व्यस्तता एकदम छ होइन, र एकदम बाहिर पनि गइराख्नु भएको छ। मलाई लाग्छ अब रिसेन्टली फेरि पनि तपाईँ जाँदै हुनुहुन्छ, यो बिचमा चाहिँ कतिको मिस गर्नुहुन्छ उहाँलाई, र यो चिजले गर्दा चाहिँ बाहिर गइराख्दाखेरि चाहिँ आफू पनि गइदिए हुन्थ्यो या नगइदिए हुन्थ्यो भन्ने हुन्छ कि हुँदैन?
खै अब म फ्री भएको भए चाहिँ त्यो सोच आउँथ्यो होला होइन। अनि फेरि उहाँ जति नै बिजी भए पनि मलाई म्यासेज छोड्ने अनि कल गर्ने अनि भिडियो कल गरेर बाबु यहाँ यस्तो यस्तो छ नि, पछि हामी सँगै आउने ल भनेर देखाउने त्यो गर्नुहुन्छ नि त। अनि म पनि अब बिजी हुन्छु, थाकेको हुन्छु, अनि म नि अब एकछिन कुरा गरेपछि सुतिहाल्छु नि त। त्यो भएर चाहिँ त्यस्तो म नि भए भए भन्ने चाहिँ त्यस्तो हुँदैन, तर घरिघरि चाहिँ मिस हुन्छ। अब त्यो गाह्रो हुँदाखेरि आफूलाई अब ऊ भयो त्यो लिन आउने यस्तो हुन्छ नि त, सबै कुरामा हेल्प। अनि नहुँदा चाहिँ भए भए बाबु भन्ने चाहिँ त्यो चाहिँ हुन्छ।
किनभने आइडल सकिने बित्तिकै उहाँहरू लगातार सकिने बित्तिकै वर्ल्ड टुरमा लाग्नु भयो होइन, सो त्यो एकदम त्यो समय सायद परिवारमा त्यति विधि उहाँलाई दिन पाउनु भएन त्यो बेला चाहिँ त्यस्तो
दिनु। अब यस्तो भयो कि कस्तो हुने रहेछ भने पहिला चाहिँ सधैँ हामी भेट्थ्यो, युज टु होइन, त्यो बानी भइसकेको थियो। आइडलमा जानुभयो कति टाइम फोनमा कुरा गरेन, त्यही पनि अब बानी परियो नि त त्यो कुराको। अनि पछि फेरि बिस्तारै अब कहिले कहिले मात्रै आउन थाल्नुभयो, त्यसको पनि बानी पऱ्यो। फेरि टुर जाँदा पनि अहिले अब त्यो बानी परे जस्तो कि पहिला नत्र यति लङ रिलेसनमा हामी एक दिन नि नबोलेको भन्ने रेकर्ड थिएन कि, नभेटेको भन्ने थिएन कि। एकचोटि चाहिँ म इन्डिया गएको थिएँ, त्यही 2 विक्स जति हामी भेटेन होला। तर उसले हरेक दिनको लागि मेरो लागि चाहिँ गीतहरू गाउने होइन, अब पोस्ट गर्ने के के चाहिँ गर्नु हुँदो रहेछ कि। रुने काका हामी पहिला घुम्ने ठाउँमा घुम्ने त्यो लग्जा के अरे कुन गीत हो रुँदै मुह मुहके धागे रुँदै भिडियो बनाएर यतिबाट तलमा त्यहाँ आएर भिडियो बनाएको।
त म त्यसलाई त रोएको होइन नि त, मैले त्यो गीत मात्रै बनाएको।
रो त्यो मिस धेरै गरेर हो कि।
इमोसनल हुनुभएको। झगडा चाहिँ कतिको पर्छ तपाईँहरू यो मायालु जोडीको?
खतरनाक खतरनाक
झगडा त खतरनाक हुन्छ एकदम,
को एकदम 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 धेरै रिसाउनेको?
म एकदम एकदमै रिसाउने म।
रिसाउनु पनि हुन्छ?
रिसाउने, एकदम नमुनावाला रिस हो कि फेरि ए गर्दै त्यो चिच्याउने होइन, त्यो बच्चाहरू जस्तो खुट्टा बजार्ने सामान फाल्ने गर्ने हो क्या। म चाहिँ पहिला पहिला चाहिँ बाबु भनेर एकदम सम्हाल्थेँ, आजकल चाहिँ चिल भएर ढुक्क बसिदिन्छु कि म उझै गरेँ।
रिसेन्टली भर्खरै त्यस्तो त्यस्तो रिसाएको कुनै दिन, लाइक भर्खरै
तेरि
बिहेपछि होला एकचोटि अनि मम्मीले सम्झाउनु भयो। मम्मी फेरि उसको मम्मी फेरि यस्तो राम्रो हुनुहुन्छ नि, लक्किली मैले त्यस्तो राम्रो सासू पाएको होला कि, एकदमै एकदमै बुझ्ने हुनुहुन्छ। अनि मम्मीले सम्झाउनु भयो कि हामीलाई, एउटा आगो हुँदा एउटा पानी हुनुपर्छ, त्यस्तो माया बसेर यस्तो भएको मान्छे रिसाउनु हुन्न, अर्को नै आगो हो कि।
हाम्रो फेरि के छ नि, एउटा आगो होला अर्को नि आगो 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 मिल्छ, झन् ज्वालै हुन्छ कि त्यहाँ फेरि।
मम्मी चाहिँ एकदम बुझ्ने हुनुहुन्छ क्या, अनि सम्झाउनु भयो दुईजनालाई नै। अनि एउटा रिसाउँदा अर्को नबोली बस्नुपर्छ यताउता भनेर, अनि ल भनेर। अनि आजकल चाहिँ म रिसायो भने बाबु भन्दै आउने हो, झन् रिस उठ्छ मलाई चाहिँ।
ए ए ए
गिफ्ट चाहिँ कतिको दिनुहुन्छ, कतिको याद गर्नुहुन्छ? जन्मदिन, एनिभर्सरी, लभ एनिभर्सरी?
त्यस्तो त केही होइन,
मलाई उसको जन्मदिन थाहा छ, एनिभर्सरी अस्ति तिमीले मलाई भन्थ्यौ है जुलाईमा होइन है, जुलाई फर्स्टमा होइन।
बिर्स्यो तर उसले। जुलाई फर्स्टमा हो। तर अब त के लभ एनिभर्सरी मनाउने होइन, अब त बिहेको
अब बिहाको डेट त बल्ल याद छ, अस्ति याद भयो अब त्यो त के याद नै। हाम्रो भूकम्प गएको सेकेन्ड दिन हो नेपालको, ए नेपालको अब लाइक वैशाखमा भूकम्प गएको होइन, सेकेन्डचोटि गएको वैशाख 29मा, त्यो त याद भइहाल्छ।
के बको वैशाख 29 बिहे भएको हाम्रो चाहिँ।
अब त्यही दिन बिहाको। अब मेरो फेरि एकदम सर्ट टर्म मेमोरी लस छ फेरि मेरो, एकदम एकदम यो के भन्ने, एकदम भुल्ने मानिस छ, के भन्ने हो खै अब।
ओके, बिचमा ब्रेकअप भएको त्यस्तो माहौल छ कि छैन झगडा भएर?
झगडा भएपछि म छोडेर जान्छु त जहिले नि भन्छु।
अनि मैले उसलाई भन्छ छोडेर जान्छु भन्छ नि, एकछिन छोडेर जान्छु, फेरि कस्तो कस्तो के कस्तो कस्तो ला के गरेँ नराम्रो गरेँ कि हुन्छ नि, फेरि फर्केर आउनु मै हो कि फेरि।
ए त्यो वाला कुरा भनेको ऊ चाहिँ यस्तो हो कि बानी रिस उठ्यो भने ए भाइ झर झर मेरो बाइकबाट झर हो कि उसले, अनि म पनि ढुक्क झरिदिन्छु कि चुप्प लाएर होइन। अनि म एक ठाउँमा बसिरहेको हुन्छु, अनि ऊ चाहिँ कहाँ कहाँ राउन्ड मारेर आउने, म त्यहीँ मोबाइल चलाउँदै ढुक्कले त्यहीँ बसिदिन्छु कि म चाहिँ। अनि फर्केर 1-2 घन्टापछि आउने, अनि फेरि बाबु आऊ भन्ने कि फेरि, भनेपछि फेरि लिएर जाने। तर उहाँले भन्नुभएको चाहिँ बिचमा ब्रेकअप भयो कि भएन होला नि होइन, तर त्यस्तो चाहिँ भएन,
त्यस्तो ब्रेकअप भयो जस्ट
त्यो किनभने झगडा परेर छोडिदिन्छ।
10-15 मिनट ब्रेकअप भयो होला, तर त्यस्तो लङ टाइम चाहिँ ब्रेकअप भएन।
एक दिन पुरै नै भएन कि ब्रेकअप।
ओके, सो भने चाहिँ वैवाहिक जीवन एकदमै शानदारले चलिरहेको छ। एक महिना पुग्न लाग्यो सायद होइन बिहे भएको, आज लाइक 2 विक्स भयो।
होइन, आज 19 दिन, 19 दिन भयो होला, बल्ल 19 दिन जति भयो।
एकदम एकदमै बिहे गरेपछिको त्यो हुन्छ नि यो जोडीले चाहिँ एकदमै फिल गरेको चिज चाहिँ के छ? ओके, बिफोर रिलेसनसिप र आफ्टर बिहे भइसकेपछि चाहिँ
तर त्यो फिल गर्न बाँकी नै छ, किनकि हामीले बिहे हुन अगाडि यति धेरै रमाइलो पलहरू गुजार्यौँ होइन, फेरि त्यो ब्याक इन्टु those days हामीलाई फेरि अब हुन त ऊ पनि बिजी भएर म पनि बिजी भएर अहिले त्यस्तो फिल गर्ने त्यस्तो कुनै मोमेन्टहरू त छैन।
अब
अब एउटा फिल गरेको बिहे नै हो होइन, होइन, तर त्यो पछि अब हामीले जस्ट लाइक पुरानो दिनहरू फेरि त्यसरी इन्जोय गर्नुपर्छ भन्ने जस्तो अब दुईजनाको कुरा भइरहेछ। अब नघुमेको पनि धेरै भयो होइन, पल्लो फेरि सधैँ घुम्दा नि।
के बिहे ट्रिट दिनुभएको छ कि छैन?
हजुर
छैन, केही छैन, बिचरा
के अरे?
बेको ट्रिट केही छैन। हामी एकचोटि चाहिँ त्यो माझीकुना यहीँ बेगनासमा गयो, त्यो खासै त्यस्तो के भन्ने एकैछिन मात्रै गएको। त्यो मलाई चाहिँ चेन्ज एकदम बिहेपछिको ऊ लागेको चाहिँ माइतीमा चाहिँ एकदम रानीवाला फिल हुँदो रहेछ कि बिहे भएपछि होइन, बहिनीहरू मम्मीहरू सबैले चाहिँ एकदम राम्रो ट्रिट गर्ने, त्यो चाहिँ मजा लाग्यो। अनि अब यतातिर उसकोमा चाहिँ फेरि सबैलाई ढोग्नुपर्ने त्यो वाला चेन्जेसहरू। अब पहिला मैले भन्थेँ कि म त कोहीलाई ढोग्दिनँ, जो मान्छे मलाई चाहिँ भन्नाले एकदम मनबाट रेस्पेक्ट आउँछ उसलाई मात्रै ढोग्छु भन्थेँ होइन। उता गएपछि अब उहाँ फुपू हो, उहाँ यो हो, उहाँ यो हो भने चाहिँ अब सबलाई ढोग्नै पर्छ, ढोग्नै पर्ने त्यो अलिअलि नयाँ कुराहरू चाहिँ त्यो एक्सपिरियन्स फर्स्ट टाइम बिहा भएको नि त, त्यही भएर।
ओके विक्रमजी, बुहारी राम्री कि श्रीमती राम्री कि केमा ठिक?
बुझ्ने मैले क्वेसन के भन्नुभयो?
बुहारीमा ठिक कि श्रीमतीमा ठिक?
मम्मीहरूको लागि ठिक कि तिम्रो लागि ठिक रे?
सबैको लागि ठिक नि अब, किन होइन, सबैको लागि ठिक हो नि, अलराउन्डर हुनु पऱ्यो नि त, सबैको मनमा बस्नु पऱ्यो होइन। अब मेरो लागि त सधैँ ठिकै हो होइन। अब बस अब उसले चाहिँ अब मेरो अब हुन त उसको फ्यामिली पनि मेरो फ्यामिली हो, मेरो उसको अब के भन्ने त्यसलाई, तर एज अ होल सबैजनासँग घुलमिल भएर सबैजनासँग ठिक भएको राम्रो।
ओके, फेरि पनि तपाईँहरू दुवैजनालाई वैवाहिक जीवनको एकदम धेरै शुभकामना र यसरी नै चल्दै जाओस्। 4 वर्ष भइसक्नु रिलेसनमा बस्नु भएको, यो वैवाहिक जीवन 4 जुनसम्म साथै जुनसम्म सँगै रहोस् तपाईँहरूको यो जोडी। Thank you so much दुवैजनालाई। र अन्त्यमा अब के भन्न चाहनुहुन्छ दर्शकलाई र के छ अब गल्ती रिसेन्टली गल्ती निकाल्नु भएको थियो होइन, सो अब के छ नयाँ प्रोजेक्टहरू के छ, कसरी अगाडि बढिरहेको छ, अबको सङ्गीत करियर चाहिँ के छ,
अब म्युजिकल फिल्डमा चाहिँ म बिस्तारै बिस्तारै हिँडिरहेको छु, दौडेको छुइनँ, बिस्तारै बिस्तारै हिँडिरहेको छु। र अब गल्ती भन्नुभयो, गल्ती पनि अब एकदम रुझाउनु भयो। अब रिसेन्टली कस्तो दूरी पनि आयो, कस्तो दूरी पनि एकदम रुझाउनु भयो। प्लस अब मलाई नि अब धेरैले अब मोडलिङ गर्न सक्छ कि भन्ने त्यो विश्वास पनि दिलाउनु भयो। हुन त मोडलिङको भूत चाहिँ छैन मसँग त्यही पनि।
के छ अनुजी, यसमा के भन्नुहुन्छ तपाईँ चाहिँ?
उसलाई कस्तो राम्रो देख्यो, मलाई नि एकदम मन पर्यो
अन्त त अब मेकअप सेकअप हुन्छ, अब क्यामेराको त इफेक्टहरू हुन्छ होइन, तर अब
होइन। त्यो इफेक्ट मेकअप भन्ने कुरा आफ्नो ठाउँमा हो, तर त्यो एक्टिङ त केहीले भर्न मिल्ने कुरा होइन नि त, त्यो पनि राम्रो भयो, त्यही हो, राम्रो चाहिँ लाग्यो।
त्यो एक्टिङ चाहिँ अलिअलि जस छ मसँग अहिले एक्टिङ चाहिँ। त्यही अब जस्तो भयो नि मलाई अब सम्पूर्ण अब सपोर्टर्सहरूकै सपोर्ट चाहिन्छ। पछि पछि अब रिसेन्टली भन्दा नि अब केही टाइम पछि मेरो फेरि नयाँ गीत आउँदैछ, एउटा गजल टाइपको, भन्दा एउटा टिपिकल गजल होइन, यो पुरानो टाइपको त्यो हार्मोनियम लिएर बजाउने गजल होइन। त्यो त्यसको बारेमा नराम्रो भन्नु खोजेको नि, तर यो एकदम बिल्कुलै छुट्टै एउटा छुट्टै म्युजिकल टेस्ट भएको गजल हो यो। अनि यो गीतमा पनि धेरै आशा छ, एउटा माया मारिदियो भन्ने टाइपको गजल हो। हरि सरसँग पहिला नि यो कस्तो दूरीमा पनि सँगै काम गरेको, यो गीतमा पनि हरि सरै हुनुहुन्छ। त्यही हो। अनि पछि बिस्तारै बिस्तारै हुँदैछ, बिस्तारै बिस्तारै अब पछि बिस्तारै पनि अब आफ्नो एउटा कम्पोजमा एउटा गीत ल्याउँछु, उसको लिरिक्समा मेरो कम्पोजमा होइन। अब मैले अगाडि नै मेरो लिरिक्स र कम्पोजमा गीत लिएर आइसकेको थिएँ, सुबिन सिंह दाइले गाउनुभएको थियो गीत। बिस्तारै बिस्तारै नै अब नेक्स्ट टाइममा पनि मेरै कम्पोजमा एउटा गीत लिएर आउनेछु, किनकि रोमान्टिक गीत नआएको धेरै भयो, खालि सेन्टी गीत मात्रै गाउँदा गाउँदा नि होइन।
हो, अब चाँडै हामीले तपाईँको रोमान्टिक गीत सुन्न पाऊँ र उहाँको लिरिक्स, उहाँले लिरिक्स पनि लेख्नुहुन्छ त्यसो भए, सो त्यो हामी सुन्नेछौँ चाँडोभन्दा चाँडो। र thank you so much Anji, के भन्न चाहनुहुन्छ अन्त्यमा?
Thank you हजुरलाई। मलाई चाहिँ अब पहिला तपाईँको इन्टरभ्यू हेर्दा चाहिँ आहा कति राम्री होला त्यो वाला हुन्थ्यो होइन, अहिले चाहिँ हजुर नै अब इन्टरभ्यू लिनुभयो, त्यसको लागि thank you. अनि सिनेपार्टी नि मैले हेरिरहेको हुन्थेँ कि पहिला, किनभने विक्रमहरूको चाहिँ सिनेपार्टीमै आउँथ्यो नि त, त्यसपछि त अब त्यसको रिकमेन्ड पेजहरू नि आइरहेको हुन्थ्यो। अनि पछि अरू अरू सेलिब्रेटीसँग हजुरले लिनुभएको इन्टरभ्यूहरू हेर्थेँ अनि एकदम मन पर्थ्यो।
Thank you so much. र तपाईँहरू दुवैजनालाई भेट्न पाएँ, पोखरामा आएर तपाईँहरूकै ठाउँमा आएर भेट्न पाएँ। Thank you so much time दिनुभयो र thank you so much. अन्त्यमा पनि अब अन्त्यमा चाहिँ म एउटा गीत सुन्छु अनि त्यसपछि हामी बिदा हुन्छौँ।
त्यही माया मारिदियो, अब अपकमिङ गाए नि हुन्छ।
हुन्छ,
अपकमिङ भन्दा पनि रिलिज भएकै सुन्नु।
रिलिज भएको छैन।
ए ल।
अब गल्ती त अब धेरै सुन्नुभयो। दोष लगाउनु कसैलाई, सबै आफ्नै आफ्ना। दोष लगाउनु कसलाई, सबै आफ्नै आफ्ना। सिपालु छ यो दुनियाँ, आगोमा घिउ थप्न, आगोमा घिउ थप्न। हाम्रो छानो भत्काएर खै कसको धुरी बन्यो। शीतल हावा अचानकै चैत मासको हुरी बन्यो। तिम्रो मेरो बिचमा यो कस्तो दूरी बन्यो। Thank you.
Thank you so much दुवैजनालाई। Thank you.
Thank you.